दोस्तों नमस्ते। आज चाहिँ मैले युनिट 3 को पार्ट 2 लिएर आएको छु। अब योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले बेसिक कम्प्युटर आर्किटेक्चर हेरेका थियौँ, त्यसपछि गएर हिस्ट्री अफ कम्प्युटर आर्किटेक्चर, त्यसपछि हार्वर्ड आर्किटेक्चर, त्यसपछि भन न्युमेन आर्किटेक्चर, त्यसपछि कम्प्युटर अर्गनाइजेसन, मेमोरी हायरार्की अनि क्यासे मेमोरी र टाइप्स अफ क्यासे मेमोरी हेरेको थियौँ। आज चाहिँ हामीले अर्गनाइजेसन अफ हार्ड डिस्क हेर्नेवाला छौँ। अब यो चाहिँ अब हार्ड डिस्क चाहिँ कसरी बनेको छ भनेर हो है, यो बारेमा पढ्नुपर्ने हामीले। अब हार्ड डिस्क भनेको चाहिँ एउटा म्याग्नेटिक स्टोरेज टेक्नोलोजी हो, जुनमा चाहिँ डेटाहरू चाहिँ अब स्टोर गर्ने काम हुन्छ, त्यही नै हो। अनि यो चाहिँ एउटा नन भोलाटाइल हुन्छ के अरे। अनि अब हार्ड डिस्कको अर्गनाइजेसनलाई चाहिँ अब हामीले ब्रेकडाउन गर्नु पर्दाखेरि चाहिँ एउटा फिजिकल स्ट्रक्चरको कुरा आउँछ, logical structure, data organization, disk partition, अनि त्यसपछि गएर डेटा एक्सेस मेकानिजम कुराहरू आउँछ है। अब physical structure of hard disk organization कुरा गर्नु पर्दाखेरि चाहिँ प्ल्याटर हुन्छ, स्पाइन्डल हुन्छ र रिड राइट हेड्स हुन्छ है। म चाहिँ यिनीहरूको बारेमा डिस्क्राइब गरिनँ होइन, किनकि भिडियो एकदम लामो हुन्छ, हामीलाई अरू युनिट पनि कभरअप गर्नु छ अनि टाइम पनि धेरै थोरै छ है। अब एक हप्ता त म बिरामी नै भएँ। अब यिनीहरू चाहिँ अब सबै बुझ्ने तरिकाले राम्रैसँग एक्सप्लेन गरेको छ। अब फिजिकल स्ट्रक्चरको कुरा यही भइहाल्यो। अब लजिकल स्ट्रक्चरको चाहिँ कुरा गर्नुपर्दाखेरि चाहिँ सेक्टर्स हुन्छ, ट्र्याकर्स हुन्छ र सिलिन्डर्स हुन्छ भने डेटा अर्गनाइजेसनको कुरा गर्नुपर्दाखेरि चाहिँ सेक्टर्स हुन्छ, क्लस्टर हुन्छ र फाइल सिस्टम हुन्छ है। अनि त्यसपछि गएर डिस्क पार्टिसनमा चाहिँ के के हुन्छ त, प्राइमेरी पार्टिसन, एक्सटेन्डेड पार्टिसन र लजिकल ड्राइभ हुन्छ। र त्यसपछि गएर डेटा एक्सेस मेकानिजममा चाहिँ हाम्रो सिक टाइम हुन्छ, रोटेसनल लेटेन्सी, अनि त्यसपछि गएर डेटा ट्रान्सफर रेट हुन्छ। यो चाहिँ अब डिस्क्राइब गरिनँ मैले, पढ्न सकिन्छ होइन, एक दुई लाइन त छ। अब इन्स्ट्रक्सन कोड, अब इन्स्ट्रक्सन कोडको कुरा गर्नु पर्दाखेरि चाहिँ के हो त भन्दाखेरि an instruction code or machine code refers to the binary coded instruction that CPU executes to perform specific task. Each instruction is part of machine language, which is a set of low level programming instruction directly understood by the computer processor. अब इन्स्ट्रक्सन कोडहरू भनेको चाहिँ के हो त भन्दाखेरि एउटा बाइनरी कोडेडमा चाहिँ के अरे बाइनरी कोडेड भएको चाहिँ एउटा के त लो लेभल प्रोग्रामिङ भनौँ न, अनि त्यस्तो खालको चाहिँ एउटा इन्स्ट्रक्सन हो है इन्स्ट्रक्सन कोड भनेको चाहिँ। अनि यो चाहिँ कम्प्युटरको प्रोसेसरले चाहिँ डाइरेक्टली बुझ्छ, त्यही नै हो। अब त्यसपछि गएर इन्स्ट्रक्सन कोडको स्ट्रक्चर, मतलब इन्स्ट्रक्सन कोडको चाहिँ के अरे कसरी हुन्छ इन्स्ट्रक्सन कोड भन्दाखेरि चाहिँ यसकोमा चाहिँ अब दुईवटा टाइप्स रहेको छ है। स्ट्रक्चरको कुरा गर्नुपर्दाखेरि चाहिँ एउटा चाहिँ अपकोड, त्यसपछि गएर अपरेन्ड्स रहेको छ। अपकोडमा चाहिँ के हुन्छ त भन्दाखेरि कुनै पनि एउटा सिपियुलाई चाहिँ कुन चाहिँ एक्सन चाहिँ के अरे एक्जिक्युट गर्ने भनेर चाहिँ अपकोडले भन्छ भने अपरेन्ड्सले चाहिँ कुन चाहिँ अपरेसनलाई चाहिँ कुन चाहिँ डेटालाई चाहिँ कसरी अपरेसन गर्ने भनेर चाहिँ त्यसको बारेमा चाहिँ हाम्रो अपरेन्ड्सले भन्छ। यति नै हो हाम्रो इन्स्ट्रक्सन कोडमा पढ्नुपर्ने है। अब यो चाहिँ हल्का के भन्छ रिक्याप जस्तै हो। अनि यसको कुराहरू चाहिँ हाम्रो यहाँ तल आउँछ अझै मेन मेन। अब अर्को रहेको छ हाम्रो मेन इम्पोर्टेन्ट यो स्टोर प्रोग्राम अर्गनाइजेसन। अब स्टोर प्रोग्राम अर्गनाइजेसन छ, त्यसपछि गएर अर्को भनेको सिबिएस छ है, कमन बस सिस्टम भन्ने। यिनीहरू चाहिँ एकदम इम्पोर्टेन्ट हो एक्जाम पोइन्ट अफ भ्यूबाट पनि। अब स्टोर प्रोग्राम अर्गनाइजेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ के हो त भन्दाखेरि the store program organization refers to the fundamental concept of modern computers in which both data and the program set of instruction are stored in the same memory system. अब स्टोर प्रोग्राम अर्गनाइजेसन भनेको चाहिँ के हो त भन्दाखेरि एउटा फन्डामेन्टल कन्सेप्ट हो है, जुन चाहिँ अहिलेको मोडर्न कम्प्युटरहरूमा रहेको छ, जुनमा चाहिँ के हुन्छ त भन्दाखेरि डेटा र के भन्छ अरे इन्स्ट्रक्सनहरू चाहिँ एउटै मेमोरीमा चाहिँ के गरेको हुन्छ त स्टोर गरेर राखेको हुन्छ, जुन चाहिँ हाम्रो भन न्युमेन आर्किटेक्चरले पनि के गर्छ त त्यही कुरालाई फलो गरेको हुन्छ है। यहाँनिर त्यही भनेको छ, this architecture was introduce, त्यही जन भन न्युमेनले बनाएको भनेको छ होइन यो पार्टहरू चाहिँ। अब यसको चाहिँ डाइरेक्ट अब कसरी काम गर्छ भनेर हामी त्योतर्फ लाग्छौँ है। अब सुरुमा चाहिँ प्रोग्राम लोडिङ गर्छ, त्यसपछि गएर इन्स्ट्रक्सन फेच हुन्छ, इन्स्ट्रक्सन डिकोड हुन्छ र एक्जिक्युसन हुन्छ र त्यसपछि रिपिट हुन्छ। मतलब अब यहाँनिर यिनीहरूको डिस्क्राइब पनि यहाँ गरेको छ होइन। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि अब प्रोग्राम लोडिङ हुन्छ, मतलब अब के अरे यसमा चाहिँ के हुन्छ त भन्दाखेरि प्रोग्रामहरू चाहिँ एउटा लोड हुन्छ। प्रोग्रामहरू लोड भएपछि अब के अरे इन्स्ट्रक्सनहरू चाहिँ फेच हुने काम हुन्छ होइन। सिपियुले चाहिँ यो इन्स्ट्रक्सनहरू फेच गर्ने काम गर्छ, जुन चाहिँ कहाँबाट फेच गर्छ त भन्दाखेरि हाम्रो सिपियुले चाहिँ मेमोरीबाट चाहिँ इन्स्ट्रक्सनहरूलाई फेच गर्छ, तर कसको हेल्पबाट भन्दाखेरि प्रोग्राम काउन्टरको है। अनि त्यसपछि इन्स्ट्रक्सन डिकोडमा चाहिँ के हुन्छ त भन्दाखेरि अब त्यही जुन त्यो फेच भएको इन्स्ट्रक्सनहरू हुन्छ नि, तिनीहरू चाहिँ डिकोड गर्ने काम गर्छ है। अनि एक्जिक्युसनमा चाहिँ अब त्यही अब सिपियुले अब एक्जिक्युट गर्ने काम भइहाल्यो। जस यिनीहरू सर हेर्नु होइन, यिनीहरू हेरेपछि बुझिहालिन्छ। अब मैले चाहिँ अब यसको स्टोर प्रोग्राम अर्गनाइजेसनको डाइरेक्ट फिगरतर्फ लागेँ। अब फिगर चाहिँ हाम्रो यस्तो रहेको छ है। स्टोर प्रोग्राम अर्गनाइजेसनको चाहिँ यतापट्टि चाहिँ अब हाम्रो इन्स्ट्रक्सन फर्मेट भन्छ यो पुरैलाई, तर यसलाई चाहिँ डिभाइड गरिएको छ अपकोड र हाम्रो एड्रेस भनेर। र त्यसको ठ्याक्क तलपट्टि चाहिँ हाम्रो बाइनरी अपरेन्ड हुन्छ र त्यसको हाम्रो राइट साइडपट्टि जानु पर्दाखेरि चाहिँ हाम्रो मेमोरी हुन्छ। र मेमोरी चाहिँ के हो त, मेमोरीभित्र चाहिँ हाम्रो के हुन्छ भनेर भनेको थियौँ भन्दाखेरि स्टोर प्रोग्राम अर्गनाइजेसनमा चाहिँ हाम्रो इन्स्ट्रक्सन र डेटाहरू चाहिँ के हुन्छ त, एउटै मेमोरीभित्र स्टोर भएको हुन्छ भनेर पढिराखेको थियौँ है। हामीले जन भन न्युमेन आर्किटेक्चरमा पनि त्यही नै पढाएको थियौँ। र मेमोरी चाहिँ अब यहाँनिर यसको यहाँ चाहिँ 4096 इन्टु 16 लेखाएको छ। अब यो भनेको चाहिँ के हो त भन्दाखेरि 4096 चाहिँ के हो त, एउटा वर्ड हो है। र त्यसपछि गरी 16 भनेको चाहिँ यो भनेको चाहिँ इच वर्ड, हरेक एउटा वर्ड चाहिँ के हो त भन्दाखेरि 16 बिटको भनेर भनेको है यो पार्टले चाहिँ। अब जस्तै 1 2 3 4 गर्दै गर्दै 4096 वर्ड, जति पनि वर्ड छ नि, यो सबै हरेक वर्ड चाहिँ के हो त हाम्रो 16 बिटको हुन्छ है। हामीले यसरी बुझ्नुपर्छ। र त्यसपछि गएर अब मेमोरीको तलबाट चाहिँ अब यो प्रोसेसर रजिस्टर हुन्छ। अब यसलाई चाहिँ हामीले एकुमुलेटर रजिस्टर पनि भन्न सकिन्छ। अब फिगर अब यसरी त गर्नु परिहाल्यो। अब यिनीहरूको एक्सप्लेनेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ अब यहाँनिर memory unit capacity is 4096 into X भनेको छ। यसको मतलब मेमोरी युनिट, मेमोरीको क्यापेसिटी चाहिँ कति हो त भन्दाखेरि 4096 चाहिँ के हो त अब क्यापेसिटी नै हो यसको होइन। त्यसपछि गएर अब यसले चाहिँ 16 बिट चाहिँ ह्यान्डल गर्न सक्छ हरेक एउटा वर्डहरूलाई। यहाँनिर त्यही भनेको छ, that means four word भनेको छ। अनि त्यसपछि गएर 16 बिटको लेन्थ हुन्छ भनेको छ त्यो हरेक वर्ड है, इच वर्ड त्यही हो। अनि त्यसपछि गएर whatever the instruction that are specified in the program, that instruction are store in the first part of the memory unit भनेको छ। अब यसको मतलब जति पनि अब प्रोग्रामहरू, जति पनि अब इन्स्ट्रक्सनहरूको प्रोग्राम हुन्छ नि, मतलब इन्स्ट्रक्सनहरू त के गरेको हुन्छ, एउटा प्रोग्राम गरिएको हुन्छ पहिल्यै। जस्तै अब एड भन्ने पनि एउटा के भयो त इन्स्ट्रक्सन भयो, एमभिआई भन्ने पनि के भयो त इन्स्ट्रक्सन भयो। यिनीहरू सबै के हो त एउटा प्रोग्राम गरेको हुन्छ नि त पहिल्यै हो। यो प्रोग्राम गरेको कुराहरू चाहिँ के हुन्छ त फर्स्ट पार्ट अफ मेमोरीमा चाहिँ के हुन्छ, स्टोर भएको हुन्छ। र त्यसपछि गएर अब अपरेन्ड, अब त्यसपछि गएर अर्को चाहिँ के हुन्छ त भन्दा हाम्रो अपरेन्ड्सको कुरा आउँछ होइन। अब अपरेन्डको कुरा चाहिँ कसरी हुन्छ त भन्दाखेरि हाम्रो जब यो अपकोडले चाहिँ कुनै पनि डेटाहरूलाई चाहिँ अब के अरे अब इन्स्ट्रक्सन दियो भने चाहिँ त्यतिखेर चाहिँ के हुन्छ त हाम्रो अपरेन्ड्सको कुराहरू आउँछ है। यहाँनिर त्यही लेखाएको छ जस्तो लाग्छ, कहाँ गयो, whatever the operation that are specified in the opcode। हेर्नु है, माथि अघि भनेको कुरा हो। अपकोडमा चाहिँ जुन पनि अब अपरेसनहरू चाहिँ अब कुन अपरेसनलाई पर्फर्म गर्ने भनेर हाम्रो अपकोडले जुनलाई भन्छ नि त्यही पार्ट चाहिँ के हुन्छ त अब पर्फर्म हुन्छ। कहाँनिर पर्फर्म हुन्छ त भन्दाखेरि हाम्रो second part of memory unit as data, अब अपरेन्ड्समा भनेको है। अनि त्यसपछि गएर processor register can be said as accumulator। अब यो एकुमुलेटर पनि भन्न मिलिहाल्छ। र त्यसपछि गएर यहाँ सानो पार्ट छ, अब टूको power 12 can be written as 2K भनेको छ। अब यो भनेको चाहिँ के हो त भन्दाखेरि यिनीहरूको बारेमा चाहिँ अब जुन यो 4096 वर्ड छ नि, यो वर्डलाई चाहिँ हामीले टूको पावर 12 भनेर नि लेख्न सकिन्छ क्या। अनि त्यसपछि गएर यसलाई चाहिँ हामीले टूको पावर के भनेर नि भन्न सकिन्छ है। अब यसको मतलब के हो त भन्दाखेरि हाम्रो जति पनि यो हरेक एउटा वर्ड छ नि, हरेक वर्ड चाहिँ के हुन्छ त हाम्रो 12 बिटको हुन्छ भनेर बुझ्नुपर्छ। मतलब यसको मतलब चाहिँ के हो त भन्दाखेरि 12 बिटको मतलब चाहिँ के हो भन्दाखेरि यहाँनिर हेर्नु है, 12 बिटको मतलब चाहिँ के हो त भन्दाखेरि यहाँनिर लेखेको छ nothing but number of bit required to specified each and every word in the memory unit भनेको छ। यसको मतलब 96 जुन यो छ नि, यसको चाहिँ हरेक वर्ड चाहिँ के हुन्छ त एउटा 12 बिटको भनेको छ। 12 बिटलाई चाहिँ अब के भनेको छ त स्पेसिफाइड भनेको छ। स्पेसिफाइड भनेको चाहिँ हाम्रो एड्रेसिङ गर्नु हो क्या, एड्रेसिङ गर्नु हो। मतलब हामीले एड्रेस गर्छौँ नि, जुन हामीले अब कुनै पनि एउटा के अरे डेटालाई हामीले एड्रेस गर्नु पऱ्यो भने चाहिँ हामीले कति बिटको भनेर गरिन्छ नि, हो त्यही एड्रेस हो होइन। अनि त्यो चाहिँ त्यसको काम चाहिँ अब यो कहाँनिर छ त भन्दाखेरि हेर यो पार्टमा रहेको छ है। यहाँनिर यो एड्रेस्ड भनेर लेखाएको छ नि, एड्रेसमा चाहिँ के हुन्छ त भन्दाखेरि 0देखि 11 चाहिँ हाम्रो के भयो त टोटल 12 बिट भयो, यही हो है। अनि त्यसपछि गएर अब त्यसपछि गएर अपकोडको कुरा गर्नु पर्दाखेरि चाहिँ अब हामीलाई के अरे अब हाम्रो डेटा त हाम्रो हरेक वर्ड त के हुन्छ त, हरेक डेटा अथवा वर्ड चाहिँ हाम्रो के हुन्छ 16 बिटको हुन्छ। र त्यसपछि गएर अपकोड चाहिँ त्यतिखेर के हुन्छ त हाम्रो यो पुरै 16 बिट भएर चाहिँ यतापट्टि पास हुन्छ है। अनि त्यसपछि गएर अब बाइनरी अपरेन्डको कुरा गर्नु पर्दाखेरि चाहिँ अब यहाँनिर पनि लेखाएको छ होला सायद, To perform operation specified in the opcode part we required operands and so operand length is 16 bit भनेको छ। अब operation specified in the opcode part, अब जुन यो अपकोड पार्ट छ नि, यो अपकोड पार्टलाई चाहिँ कुनै पनि अपरेसनहरूलाई चाहिँ हामीले पर्फर्म गर्नु पऱ्यो भने चाहिँ हाम्रो अपकोड पार्ट चाहिँ के हुन्छ त हाम्रो बाइनरी फर्ममा हुन्छ पहिलेदेखि होइन प्रोग्रामभित्र। अनि त्यो चाहिँ के हुन्छ त हाम्रो 16 बिटको हुन्छ। मतलब यो बाइनरी अपरेन्ड भन्नु नै मतलब जस्तै अब 0001 अनि 0010 भनेर भयो अरे। अब यो एउटा कुनै पनि एउटा मानिलिउँ एउटा सपोज कुनै पनि एउटा अपकोड भयो अरे होइन। अब यो अपकोड चाहिँ के हुन्छ हाम्रो बाइनरीको फर्ममा छ, मतलब हेर यो सबै 16 बिट 16 बिट चाहिँ के हो त यो एउटै हो है। यो पुरै भाग चाहिँ यो सबै हो। अब एड्रेसिङ गर्नु पऱ्यो भने चाहिँ सुरुमा 12 बिट हुने भयो होइन। तर अब यदि 16 बिट नै, अब यो 16 बिटै किन त भन्दाखेरि हाम्रो 16 बिटको हुन्छ हरेक वर्ड, त्यही भएर चाहिँ हाम्रो के हुन्छ त बाइनरी अपरेन्डमा अपकोड चाहिँ के हुन्छ त अब हाम्रो बाइनरी अपरेन्ड भएर बस्छ भनेको है। यसरी नै हामीले डिस्क्राइब गर्न सकिन्छ। अब त्यसपछि गएर एडभान्टेज अफ स्टोर प्रोग्राम अर्गनाइजेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ फ्लेक्सिबिलिटीको कुराहरू आउँछ, सिम्पल इन डिजाइनको कुरा आउँछ, अटोमेटिक प्रोग्राम एक्जिक्युसनको कुराहरू आउँछ, सपोर्ट फर कम्प्लेक्स अपरेसनहरूको कुराहरू आउँछ है। अब प्रोग्राम can is अब फ्लेक्सिबिलिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ programs can be easily modify, loaded or replace in memory without changing the hardware, making the system more flexible भनेर। यसको मतलब अब हामीले प्रोग्रामहरू चाहिँ के गर्न मिल्छ त मोडिफाई गर्न मिल्छ, लोड गर्न मिल्छ, रिप्लेस गर्न मिल्छ। त्यो चाहिँ किन गर्न मिल्यो त भन्दाखेरि हाम्रो यो प्रोग्राम अथवा इन्स्ट्रक्सन र डेटा चाहिँ के छ त हाम्रो एउटै मेमोरी युनिटभित्र छ, मतलब एउटै मेमोरी स्टोरेजभित्र छ नि त, त्यही भएर चाहिँ फ्लेक्सिबिलिटी हुन्छ भनेको छ है। अब सिम्प्लिफाइड इन डिजाइन भनेको छ। अब यसको मतलब चाहिँ अब there is no need for separate storage system for instruction and data which simplify the design of the system। मतलब अब यो जुन यो डिजाइन छ नि, यो स्टोर प्रोग्राम अर्गनाइजेसनको डिजाइन चाहिँ के हो त एउटा सिम्पल भयो क्या। किन भयो त भन्दाखेरि हाम्रो इन्स्ट्रक्सन र डेटा चाहिँ के त एउटै मेमोरीभित्र छ नि त। अब हाम्रो अब एनालिटिकल इन्जिनको कुरा गर्नु पर्दाखेरि अथवा हार्वर्ड आर्किटेक्चरको कुरा गर्नु पर्दाखेरि चाहिँ के थियो त त्यसमा डेटा र इन्स्ट्रक्सन चाहिँ हाम्रो छुट्टा छुट्टै थियो। त्यसले गर्दाखेरि चाहिँ अलिकति के त अब डिजाइनमा चाहिँ फरक पर्छ भन्न खोजेको होइन। यसमा चाहिँ अब सिम्पल इन डिजाइन भयो। अब अटोमेटिक प्रोग्राम एक्जिक्युसन भनेको छ। अब program can run automatically from memory as CPU भनेको छ। Sequentially fetch and execute instruction त्यो भइहाल्यो। सपोर्ट the complex operation भनेको छ। अब since program are store in memory, complex operation such as loop, condition and branching can be implement, allowing for more powerful and versatile software भनेको छ। अब हाम्रो के भयो त भन्दाखेरि हाम्रो मेमोरी ब्लकभित्र के भयो त हाम्रो प्रोग्राम मतलब इन्स्ट्रक्सन के भयो त मेमोरी ब्लक, एउटै मेमोरी ब्लकभित्र चाहिँ हाम्रो इन्स्ट्रक्सन भयो होइन, अनि डेटा पनि भयो। अब एउटै मेमोरी ब्लकमा भएपछि त के हुन्छ त भन्दाखेरि जति पनि कम्प्लेक्स अपरेसनहरूको जस्तै अब कम्प्लेक्स अपरेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो लुप्सहरू हुन्छ, ब्रान्चिङहरू हुनसक्ला होइन। यिनीहरू चाहिँ अब के हुन्छ त भन्दाखेरि अब एउटै मेमोरीभित्र भएको कारणले चाहिँ अब अलिकति इजी हुन्छ होइन, सपोर्ट दिन्छ भने त्यही हो। अब यसको अब यो स्टोर प्रोग्राम अर्गनाइजेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ के हो त भन्दाखेरि एउटा यस्तो खालको आर्किटेक्चर हो जुन चाहिँ फाउन्डेसन भनौँ न, फाउन्डेसन अफ के त मोडर्न कम्प्युटिङ हो है, जुनले चाहिँ अब के अरे फ्लेक्सिबिलिटीको कुराहरू आउँछ र प्रोग्रामिङको कुराहरू आउँछ। अब इन्डाइरेक्ट एड्रेस, अब हामीले यहाँनिर माथि हेरेको थियौँ इन्स्ट्रक्सन कोड है। अब चाहिँ हामीले इन्डाइरेक्ट एड्रेस हेर्छौँ। Method use in computer system where the address of the data is not provided directly into the instruction भनेको छ। यसको मतलब अब कुनै पनि एउटा डेटाको एड्रेसहरू चाहिँ के हुन्छ त, कम्प्युटरलाई चाहिँ, कम्प्युटरको सिस्टमलाई चाहिँ के त डाइरेक्टली प्रोभाइड गरिँदैन क्या। एड्रेसको के को एड भन्दाखेरि डेटाको एड्रेस चाहिँ के त, मानिलिउँ ल सिपियु होइन, यो सिपियुभित्र चाहिँ डाइरेक्टली प्रोभाइड गरिँदैन क्या। भनेको अब जस्तै कुनै पनि एउटा रजिस्टर होला अरे होइन, अब बी रजिस्टर होला अरे, र अब यो डेटा चाहिँ के भयो त हाम्रो बी रजिस्टरमा गएर स्टोर भयो। अब सिपियुले चाहिँ के गर्छ त, डाइरेक्ट रजिस्टरसँग गएर चाहिँ लिन्छ नि त, मतलब एड्रेसको कुरा त आएन नि त। तर इन्डाइरेक्टली त के भएको, यो डेटा लिनु भनेकै उसले के त, सिपियुले त अथवा कम्प्युटरले के हो त, एड्रेस लिनु हो नि त डेटाको, त्यही नै हो। अब रिफरेन्स टु एड्रेस भनेर चाहिँ अब यसको कुरा गर्नुपर्दाखेरि चाहिँ अब the instruction points to the memory location or register भनेर चाहिँ अब इन्स्ट्रक्सनले चाहिँ के गर्छ त, इन्स्ट्रक्सनले चाहिँ अब कुनै पनि एउटा बी रजिस्टर छ अरे अथवा एकुमुलेटर छ अरे होइन। अब इन्स्ट्रक्सन यहाँ चाहिँ इन्स्ट्रक्सन रजिस्टर छ अरे। अब यसले चाहिँ के गर्छ त, इन्स्ट्रक्सनले चाहिँ डाइरेक्ट यिनीहरूमा यो मध्ये योमा अथवा योमा गएर चाहिँ के गर्छ त, डेटाहरूलाई चाहिँ पोइन्ट गर्छ। र पोइन्ट गरेपछि चाहिँ अब के हुन्छ त, एउटा एक्चुअल डेटा चाहिँ, एक्चुअल एड्रेस चाहिँ निस्किन्छ डेटाको। त्यही हो। यो युनिट 3 त कसम के भयो भयो, एक्सप्लेन गर्नै सकेको छैन क्या। युनिट 3 त कन्फ्युज भएको हो कि के हो के हो। पार्ट 1 पनि जोत्को भएको थियो, यो पनि त्यस्तै हुन्छ। अब टु मेमोरी एक्सेस भनेको छ। अब यो चाहिँ the CPU first access the memory location अनि त्यसपछि अर रजिस्टर भनेको छ। अब specified in the instruction to retrieve the actual address of data, then it uses that address to fetch or manipulate data भनेको छ। सिपियुले चाहिँ अब मेमोरी लोकेसन अथवा रजिस्टरमा चाहिँ के गर्छ त, अब के हो, दिमाग खराब भयो यार। यहाँ माथि पनि एउटै छ, यहाँ एउटै छ। कन्टेन्ट्स एक्चुअल जस यसमा पनि अब त्यही ऊ नै भनेको छ है। यसमा पनि अब सिपियुले चाहिँ अब कुनै पनि एउटा रजिस्टरमा गएर चाहिँ अब इन्स्ट्रक्सनले होइन, इन्स्ट्रक्सनले चाहिँ कुनै पनि रजिस्टरमा गएर चाहिँ पोइन्ट गर्छ। पोइन्ट गरेपछि सिपियुले चाहिँ अब के गर्छ त, एक्चुअल एड्रेस चाहिँ निकाल्छ भनेको छ होइन डेटाको। अनि त्यसपछि गएर त्यो बल्ल त्यो के अरे निकालेको त्यो एड्रेस चाहिँ के गर्छ त, बल्ल फेच गर्छ अथवा डेटालाई चाहिँ अब म्यानिपुलेट गर्ने काम गर्छ भनेको छ है। अब फ्लेक्सिबिलिटी कुरा गर्नुपर्दाखेरि चाहिँ अब this method is more flexible than direct addressing because it allow the location of data to be change without modifying the instruction भनेको छ। अब यसले चाहिँ के भन्यो त भन्दाखेरि यो चाहिँ फ्लेक्सिबल हुन्छ अरे होइन। किन भन्दाखेरि अब डाइरेक्ट एड्रेसिङ भन्दा चाहिँ अब इन्डाइरेक्ट एड्रेसिङ चाहिँ अलिकति मोर रिलायबल अथवा फ्लेक्सिबल हुन्छ अरे। किन हो भन्दाखेरि अब यसले चाहिँ अब के भनेको त भन्दा it allows the location of data to be change without modifying the instruction हो। यही के हो, यो एक्सप्लेन गर्नु नै जानिनँ, यही भनेको छ है यसमा चाहिँ इन्डाइरेक्ट एड्रेसमा। अब त्यसपछि गएर हाम्रो कम्प्युटर रजिस्टर कुराहरू आउँछ। अब कम्प्युटर रजिस्टर के भन्नु यसको त, अब कम्प्युटर रजिस्टर, अब रजिस्टर भनेको चाहिँ एउटा सबैभन्दा के त सानो तर स्पिडको कुरामा चाहिँ एकदम फास्ट हो होइन। मतलब कुनै पनि स्टोरेज, कुनै पनि डेटाहरूलाई स्टोर गर्नु पऱ्यो भने त्यतिखेर चाहिँ अथवा एक्जिक्युट गर्नु पऱ्यो भने चाहिँ हाम्रो के त रजिस्टर चाहिँ एकदम फास्ट हुन्छ। अनि यो चाहिँ स्मल इन साइज हुन्छ होइन, त्यही नै हो। अब त्यसपछि गएर कम्प्युटर रजिस्टरको चाहिँ अब की फिचर्स अथवा यसको चाहिँ अब एडभान्टेज भनौँ न, यसको कुरा गर्नुपर्दाखेरि चाहिँ अब स्पिड, साइज, पर्पजको कुराहरू आउँछ होइन। अब यो चाहिँ अब सबैभन्दा फास्टेस्ट मेमोरी के त अब रजिस्टर भनेकै के हो त, कम्प्युटर रजिस्टर भनेकै एउटा फास्टेस्ट मेमोरी सिस्टम हो है, जुन चाहिँ ऱ्याम र क्यासेभन्दा पनि फास्ट हुन्छ। अनि त्यसपछि गएर स्मल इन साइज भइहाल्छ, जुनले चाहिँ के त 32 बिट चाहिँ होल्ड गर्न सक्छ, but can hold 32 bit, 64 bit or more than that भनेको छ। यसको मतलब यसको कम्प्युटर रजिस्टरको साइज चाहिँ अब 32 बिटको नि हुन सक्दो रहेछ, 64 बिटको नि अथवा त्योभन्दा बढी पनि हुन सक्ने रहेछ है। अब पर्पजको कुरा गर्नुपर्दाखेरि चाहिँ register are use to hold temporary data, address or instruction that the CPU is currently working with। अब यसले चाहिँ अब रजिस्टर, कम्प्युटर रजिस्टरले चाहिँ अब डेटाहरूलाई चाहिँ टेम्पोररी होल्ड गरेर राख्छ होइन, जुन चाहिँ अब सिपियुले चाहिँ अब कुनै पनि डेटाहरू चाहिँ अथवा अपरेसनहरू गरिराखेको बेलामा चाहिँ डेटाहरू चाहिँ अब फ्रिक्वेन्टली चाहिन सक्छ अथवा त्यतिखेर चाहिँ अब यो कम्प्युटर रजिस्टर चाहिँ होल्ड गर्छ। अब टाइप्स अफ रजिस्टरमा चाहिँ अब हाम्रो डेटा रजिस्टर छ, एड्रेस रजिस्टर छ, जिपिआर छ, त्यसपछि गएर एसपिआर छ, त्यसपछि गएर एसआर छ है। अनि त्यसपछि गएर आइआर छ, आइआर होइन, आइएक्स अरे, इन्डेक्स रजिस्टर भन्छ। अब हाम्रो अर्को इम्पोर्टेन्ट टपिक रहेको छ युनिट 3को, जुन चाहिँ हाम्रो कमन बस सिस्टम रहेको छ है। कमन बस सिस्टम भनेको चाहिँ के हो त भन्दाखेरि, common bus system is an architecture used in computer systems where multiple components such as memory, register and the CPU shared single communication pathway भनेको छ अब टु ट्रान्सफर डेटा है। अब हाम्रो कमन बस सिस्टममा चाहिँ के हुन्छ त भन्दाखेरि मल्टिपल कम्पोनेन्टहरू हुन्छ है। मल्टिपल कम्पोनेन्ट भनेको चाहिँ यिनीहरूको कुरा गरेको, यिनीहरू चाहिँ हामी अहिले तल डिस्कस गरिहाल्छौँ। अब यसमा चाहिँ अब मेमोरीको नि कुराहरू आउँछ, रजिस्टरको कुराहरू आउँछ है। अब यिनीहरू चाहिँ के गर्छ त भन्दाखेरि यो मल्टिपल कम्पोनेन्ट्स त्यसो गरेर मेमोरी, रजिस्टरले चाहिँ के गर्छ त भन्दाखेरि, सरी, सिङ्गल कम्युनिकेसन पाथवे चाहिँ के गर्छ त, फलो गर्छ है। मतलब सिङ्गल कम्युनिकेसन पाथवे चाहिँ लिन्छ होइन यिनीहरूले। जुनले के किन लिन्छ त भन्दाखेरि हाम्रो डेटाहरूलाई चाहिँ ट्रान्सफर गर्नको लागि। अब हामीलाई थाहा छ त्यसो है, एड्रेस रजिस्टरको आफ्नै के हुन्छ त, एड्रेस डेटा के अरे एड्रेस फ्लो हुनको लागि चाहिँ के हुन्छ त हाम्रो आफ्नै, यता हेरौँ न, एड्रेस हुनको लागि चाहिँ के अरे एड्रेस फ्लो हुनको लागि चाहिँ हाम्रो एड्रेस बस हुन्छ आफ्नै, डेटा फ्लो हुनको लागि आफ्नै डेटा बस हुन्छ र कन्ट्रोलहरू फ्लो हुनको लागि चाहिँ आफ्नै एउटा कन्ट्रोल बस हुन्छ है। तर हामीले यहाँ चाहिँ के गर्छौँ त भन्दाखेरि एउटा सिङ्गल कम्युनिकेसन पाथवे चाहिँ फलो गर्छौँ है यो कमन बस सिस्टममा चाहिँ। अब यसको चाहिँ डाइरेक्ट फिगरतर्फ लागौँ हामी है। अब यसमा चाहिँ यो चाहिँ हामीले अब यो कमन बस सिस्टमलाई चाहिँ हामीले 8 इन्टु 1 मल्टिप्लेक्सर पनि भन्न सकिन्छ यसलाई होइन। एक किसिमले किन भन्न सकिन्छ त भन्दा यसमा चाहिँ हाम्रो टोटल सातवटा इनपुटहरू हुन्छ होइन, 1, 2, 3, 4, 5, 6, सातवटा हुन्छ। र त्यसपछि गएर यसमा चाहिँ अब हाम्रो तिनवटा सिलेक्ट लाइन हुन्छ है। तिनवटा सिलेक्ट लाइन चाहिँ किन भयो त भन्दाखेरि हाम्रो सातवटा इनपुट भएको कारणले चाहिँ हामीले तिनवटा सिलेक्ट लाइन युज गरेको छ। यो चाहिँ कमन बस सिस्टमको अब यो बस लेखेको छ है। अब कम्युनिकेसन पाथवे भनेको थियो नि अघि न, सिङ्गल कम्युनिकेसन पाथवे भनेको चाहिँ यो पार्टलाई भनेको। र त्यसपछि गएर अब हाम्रो यहाँनिर चाहिँ सुरुमा चाहिँ मेमोरी युनिट हुन्छ। मेमोरी युनिटको तलपट्टि चाहिँ हाम्रो address register, program counter, data register, accumulator, adder and logic, input register, अनि त्यसपछि गएर यो भनेको चाहिँ इन्स्ट्रक्सन रजिस्टर, त्यसपछि गएर टेम्पोररी रजिस्टर र त्यसपछि गएर आउटपुट रजिस्टर रहेको छ। र अब यो फिगरको चाहिँ अब यहाँनिर ध्यान दिएर हेर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ अब मेमोरी युनिटको तल चाहिँ हाम्रो राइट र रिड रहेको छ है। अब मेमोरी युनिट चाहिँ अब हाम्रो 4096वटा वर्ड हुन्छ, जुनमा चाहिँ अब के हुन्छ त डेटा र इन्स्ट्रक्सन दुइटै स्टोर भएको हुन्छ है। अनि त्यसपछि गएर अब एड्रेस रजिस्टर, अब यिनीहरूको तल चाहिँ के छ त, एलडी छ, आइएनआर छ होइन। यो भनेको चाहिँ लोड, इन्क्रिमेन्ट, त्यसपछि गएर क्लियर हो। अब यिनीहरूको चाहिँ हामीले यहाँनिर तल डिस्कस गर्छौँ। In the above figure we have used common bus system. यिनीहरू यो एउटै कुरा हो, रिपिट भइरहेको छ। अब सिलेक्ट लाइन हुन्छ भनेको छ होइन, किन भन्दाखेरि हाम्रो टोटल सेभेनवटा इनपुट छ। त्यो अब हामीले डाइरेक्ट प्रोग्राम काउन्टरको कुरा गर्छौँ है, भनेको यो पार्ट कुरा गर्छौँ। All the story begin from program counter in the common bus system. Suppose we have to add two bit number as A and B, then instruction will be load A, add B र स्टोर। मतलब अब सपोज हामीले कुनै पनि एउटा के अरे इन्स्ट्रक्सन प्रोभाइड गऱ्यौँ अरे होइन हामीले, त्यसपछि गएर अब के हुन्छ त भन्दाखेरि प्रोग्राम काउन्टरमा चाहिँ सबैभन्दा सुरुमा चाहिँ हाम्रो प्रोग्राम काउन्टरमा हुन्छ र प्रोग्राम काउन्टरमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो इन्स्ट्रक्सनहरू हुन्छ नि त होइन, मल्टिपल इन्स्ट्रक्सनहरू हुन्छ। र त्यसपछि गएर अब प्रोग्राम काउन्टरले चाहिँ के गर्छ त, अब लोड ए भनेर चाहिँ के गर्नु पऱ्यो त, यसले इन्स्ट्रक्सन प्रोभाइड गर्नु पऱ्यो। र त्यसपछि गएर प्रोभाइड चाहिँ कसरी गर्छ त भन्दाखेरि प्रोभाइड गर्नको लागि त हाम्रो यो प्रोग्राम काउन्टर त एक्टिभ हुनु पऱ्यो नि त। र कम्प्युटर सिस्टमले चाहिँ के गर्छ त भन्दाखेरि 010 भनेर एउटा बाइनेरी के गर्छ त, यो सिलेक्ट लाइनमा है, यो सिलेक्ट लाइनमा चाहिँ 010 हुन्छ र यसरी पास हुन्छ। र पास भएपछि चाहिँ हाम्रो हेड यो प्रोग्राम काउन्टर चाहिँ एक्टिभ हुन्छ। मतलब यहाँनिर अब 010 भएर सर जान्छ, अनि त्यसै गरेर प्रोग्राम काउन्टरले एक्टिभ गर्छ र यहाँनिर हाम्रो लोड ए भन्ने के गर्दछ, इन्स्ट्रक्सनलाई चाहिँ हाम्रो पास आउट गर्छ है।
र पास आउट गरेपछि अब के हुन्छ त भन्दाखेरि एड्रेस रजिस्टरको कुराहरू आउँछ प्रोग्राम काउन्टर पछि। अब आफ्टर the है, यहाँ द छुट्याएर रहेछ, after the address register get data from program counter, मतलब डेटा भन्नु र इन्स्ट्रक्सन भन्नु एउटै नै भइहाल्यो होइन। अब एड्रेस रजिस्टरले त्यो पाएपछि चाहिँ के हुन्छ त भन्दा अब एड्रेस रजिस्टर एक्टिभ हुन्छ र एड्रेस रजिस्टर एक्टिभ हुनको लागि चाहिँ के हुन्छ त 001 भन्ने इन्स्ट्रक्सन के अरे स्ट्याटस चाहिँ के हुन्छ त पास हुन्छ है, मतलब सिग्नल पास हुन्छ। र त्यसपछि गएर यसरी एड्रेस रजिस्टर यहाँनिर एड्रेस रजिस्टर एक्टिभ हुन्छ र एड्रेस रजिस्टर एक्टिभ भएपछि चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो अब which enables address register भनेको छ and this register give data or instruction that is load A to memory unit। अब मेमोरी युनिटलाई पास गर्छ। यहाँनिर हेर्नु है, कसरी पास गर्छ त भन्दाखेरि अब सुरुमा लोड हुन्छ, इन्क्रिमेन्ट हुन्छ र डेटालाई पास गर्छ अथवा इन्स्ट्रक्सन पास गर्छ। र यो चाहिँ कसरी पास भयो त भन्दाखेरि हेर यो लाइनबाट यसरी पास भएर यहाँनिर मेमोरी युनिटमा चाहिँ अब के हुन्छ त लोड ए भन्ने हुन्छ है। र त्यसपछि गएर यो लास्टमा यो सिएलआर छ नि, अब यसपछि के हुन्छ क्लियर हुन्छ, मतलब यो एड्रेस रजिस्टर चाहिँ अब क्लियर हुन्छ किनकि यहाँनिर डेटालाई पास गरिसक्यो। अनि अर्को कुनै पनि एउटा डेटा चाहिँ के अरे अब इन्स्ट्रक्सन अथवा डेटा चाहिँ प्रोग्राम काउन्टरले पठायो भने चाहिँ यसमा लोड हुन्छ, फेरि इन्क्रिमेन्ट हुन्छ, फेरि क्लियर हुन्छ है। यिनीहरूको पार्ट त्यही हो। अब यहाँबाट हाम्रो डेटा यसरी पास भयो होइन, लोड ए भन्ने पास भएपछि अब के हुन्छ त मेमोरी युनिटको काम आउँछ। अब मेमोरी युनिट चाहिँ कसरी एक्टिभ हुन्छ त भन्दाखेरि हाम्रो यहाँनिर 111 हुन्छ। 111 भएपछि हाम्रो 7 नम्बर चाहिँ एक्टिभ हुन्छ है, त्यही हो। अनि त्यसपछि गएर अब मेमोरी युनिटको कुरा गर्नुपर्दाखेरि चाहिँ अब as address register give data or instruction to fetch value of A, then memory unit fetches the data of A and send the data directly to accumulator through data register. So memory unit select line value will be 111 भनेको छ है। अब यहाँनिर के हुन्छ त भन्दाखेरि डेटालाई चाहिँ डेटा अथवा इन्स्ट्रक्सनलाई चाहिँ फेच गर्छ है। र त्यसपछि गएर केलाई फेच गर्छ त भन्दाखेरि जुन ए भन्ने छ नि, ए को भ्यालुलाई चाहिँ के गर्छ त फेच गर्छ। र फेच गरेपछि चाहिँ यो के गर्छ त भन्दाखेरि एकुमुलेटरलाई पठाउँछ। एकुमुलेटरलाई कसरी पठाउँछ त भन्दाखेरि हाम्रो डेटा रजिस्टरको हेल्पबाट चाहिँ एकुमुलेटरमा पठाउँछ। अब इन्स्ट्रक्सन रजिस्टर रहेको छ। अब इन्स्ट्रक्सन रजिस्टरको काम चाहिँ के हो त भन्दाखेरि यसले चाहिँ अब डेटाहरूलाई चाहिँ के अरे डाइरेक्ट्स गर्ने काम गर्छ है। अब this register gets active once instruction have been load or send भनेको छ। So its select line will be, अब यो चाहिँ अब के हो त भन्दाखेरि हाम्रो प्रोग्राम काउन्टरमा चाहिँ जब हाम्रो इन्स्ट्रक्सनहरू चाहिँ के अरे डेटा अथवा इन्स्ट्रक्सनहरू चाहिँ हाम्रो के त के अरे एकचोटि पत्ता लगाउँछ नि, मतलब प्रोग्राम काउन्टरले पठाउँछ, त्यतिखेर चाहिँ हाम्रो यो एक्टिभ हुन्छ भनेको। अनि त्यसपछि गएर डेटा रजिस्टर, अब डेटा रजिस्टरमा चाहिँ के हुन्छ त भन्दाखेरि अब मेमोरी युनिटले चाहिँ हाम्रो एकुमुलेटरमा चाहिँ के गर्नुपर्छ त त्यो डेटा चाहिँ जुन त्यो फेच भएको डेटा छ नि त्यो चाहिँ पठाउनुपर्छ। र त्यो चाहिँ कसरी पठाउँछ त भन्दाखेरि यही डेटा रजिस्टरको हेल्पबाट पठाउँछ है। अनि त्यसपछि गएर एकुमुलेटरमा चाहिँ के हुन्छ त अब डेटाहरू चाहिँ रिसिभ हुन्छ र रिसिभ भएपछि अब एकुमुलेटरको चाहिँ के हुन्छ त एकुमुलेटर एक्टिभ हुनको लागि चाहिँ फेरि हाम्रो यो एकुमुलेटर एक्टिभ हुनको लागि चाहिँ हाम्रो अब 100 हुन्छ है। यो भनेको चाहिँ यहाँनिर सिलेक्ट लाइन हो। यो तलमाथि गर्दा गर्दा दिमाग खराब भइसक्यो, यत्तिकै भनिदिन्छु है अब चाहिँ म। अनि त्यसपछि गएर अब कुनै पनि डेटाहरूलाई चाहिँ अब एकुमुलेटरले चाहिँ अब डेटा रिसिभ गर्छ होइन। अब ए को भ्यालु चाहिँ रिसिभ गर्छ, कसरी रिसिभ गर्छ त भन्दाखेरि थ्रु डेटा रजिस्टर। डेटा रजिस्टरले चाहिँ एकुमुलेटरमा पठाउँछ र त्यसपछि गएर after that again add B instruction will get fetch from with the help of PC accumulator memory unit IR DR to AC भनेको छ। यसको मतलब अब जुन हाम्रो सुरुमा त लोड ए भन्ने इन्स्ट्रक्सन थियो नि, यसको चाहिँ डेटा अब के भयो त एकुमुलेटरमा आयो। एकुमुलेटरमा आएपछि अब के हुन्छ त यो चाहिँ अब एडर एन्ड लजिकलाई चाहिँ के हुन्छ पास हुन्छ है। अनि त्यसपछि गएर अब एड बी भन्ने इन्स्ट्रक्सन चाहिँ के हुन्छ त फेरि प्रोग्राम काउन्टरले के गर्छ त इन्स्ट्रक्सनलाई चाहिँ के अरे फाइन्ड आउट गर्छ। त्यसपछि गएर एड्रेस रजिस्टरमा पास गर्छ र एड्रेस रजिस्टरले मेमोरी युनिटमा दिन्छ र मेमोरी युनिटले यसरी नै यो के हुन्छ त डेटाहरू फ्लो हुँदै जान्छ भनेको है। त्यसपछि गएर एडर एन्ड लजिकले चाहिँ अब पर्फर्म गर्छ होइन कुनै पनि इन्स्ट्रक्सनलाई। अब इन्स्ट्रक्सन के थियो त भन्दाखेरि अब एड बी भन्ने थियो। अब यो एड बी इन्स्ट्रक्सन के भयो त अब एकुमुलेटरमा आएपछि चाहिँ अब एडर एन्ड लजिकले चाहिँ अब एड गर्ने काम गर्छ ए र बीलाई। त्यसपछि गएर आउटपुट दिन्छ र आउटपुट आएको आउटपुट चाहिँ के हुन्छ त फेरि हाम्रो एकुमुलेटरमै लोड भएर बस्छ है। र लोड भएपछि चाहिँ अब के हुन्छ त हाम्रो लोड भएपछि चाहिँ अब हाम्रो आउटपुट रजिस्टरले चाहिँ अब रिजल्टलाई चाहिँ आउटपुट गर्छ है, त्यही नै हो। अनि त्यसपछि अब इनपुट रजिस्टरको कुरा गर्नु पर्दाखेरि चाहिँ अब इनपुटहरू चाहिँ पेरिफेरल डिभाइसबाट चाहिँ लिन्छ होइन, त्यही हो। टेम्पोररी रजिस्टरमा चाहिँ अब it is use by accumulator to load its value भनेको छ। अब यसले अब टेम्पोररी रजिस्टरले चाहिँ के गर्छ त भन्दाखेरि टेम्पोररी रजिस्टर चाहिँ कसले युज गर्छ त भन्दाखेरि हाम्रो एकुमुलेटरले युज गर्छ होइन। जब पनि हाम्रो के अरे अपरेसनहरू पर्फर्म भएको बेलामा चाहिँ त्यतिखेर टेम्पोररी रजिस्टर युज गर्नु पऱ्यो भने चाहिँ हाम्रो एकुमुलेटरले युज गर्छ। अब आउटपुट रजिस्टरले चाहिँ अब आउटपुट दिइहाल्छ के अरे। अब एलडी भनेको लोड the instruction है, त्यसपछि गएर आइएनआर भनेको चाहिँ इन्क्रिमेन्ट the instruction, सिएलआर भनेको क्लियर गर्छ। अब सिएलके भनेको अब यो चाहिँ क्लकको कुरा हो होइन, त्यही हो यो। अब यहाँनिर क्लक चाहिँ छुट्याएर रहेछ होइन, फिगरमा बनाउन क्लक चाहिँ यहाँनिर हुन्छ है। क्लक त्यहाँनिर हुन्छ। जस एक्सप्लेनेसन चाहिँ यसरी नै गर्न सकिन्छ होइन। अब यो एक्सप्लेनेसन गर्दाखेरि त यस्तै हो क्या, भिडियो लामो हुन्छ भन्न नि के भन्यो भन्यो एक्सप्लेनेसन चाहिँ यही हो। अब हामीले यसरी नै एक्सप्लेन गर्न सकिन्छ है कमन बस सिस्टमलाई, त्यही नै हो। अब हामी अर्को टपिक पढ्छौँ, टाइमिङ एन्ड कन्ट्रोल। अब टाइमिङ एन्ड कन्ट्रोलमा चाहिँ के हो त भन्दाखेरि टाइमिङ एन्ड कन्ट्रोल चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट हो है, हाम्रो डेटाहरू अपरेसनहरू पर्फर्म हुँदाखेरि चाहिँ। अब it refers to the system that manage coordinates the operation of different component in a computer by generating the necessary control signals भनेको छ। अब टाइमिङ एन्ड कन्ट्रोलले चाहिँ के गर्छ त भन्दाखेरि जति पनि अपरेसनहरू छ नि, फेच हुने, डिकोड हुने, एक्जिक्युट हुने, यिनीहरू चाहिँ सबै के त टाइममै होस् भनेर चाहिँ के गर्छ त यिनीहरूले कन्ट्रोल गर्ने, त्यही अनुसारले क्लक पल्सहरू पास गर्ने, प्रोभाइड गर्ने सबै चाहिँ के गर्छ त हाम्रो टाइमिङ एन्ड कन्ट्रोलले गर्छ है। र त्यसपछि गएर अब टाइमिङ एन्ड कन्ट्रोलले चाहिँ कसरी काम गर्छ अथवा यसको फङ्सनहरू चाहिँ के के रहेको छ भन्दाखेरि चाहिँ हामीले यसरी सरर हेर्न सकिन्छ है। यो पार्टहरू के अरे अब कन्ट्रोल सिग्नलहरू चाहिँ प्रोभाइड गर्छ, त्यसपछि गएर के अरे क्लक सिग्नल, कन्ट्रोल सिग्नल, त्यसपछि गएर इन्स्ट्रक्सन साइकलहरूलाई चाहिँ के अरे इन्स्ट्रक्सनहरूलाई चाहिँ म्यानेज गर्ने काम गर्छ है। त्यसपछि गएर कोअर्डिनेट गर्छ सिपियुसँग। अब phases control by timing and control भनेको छ। अब टाइमिङ एन्ड कन्ट्रोलले चाहिँ के गर्छ त भन्दाखेरि केलाई कन्ट्रोल गर्छ त भन्दाखेरि फेच साइकललाई, डिकोड साइकललाई र एक्जिक्युटिङ साइकललाई चाहिँ के त कन्ट्रोल गर्ने काम गर्छ है हाम्रो टाइमिङ एन्ड कन्ट्रोलले। जस टाइमिङ एन्ड कन्ट्रोलको इम्पोर्टेन्ट रोल भनेको त्यही नै हो, म्यानेज गर्छ, कोअर्डिनेट गर्छ है कुनै पनि अपरेसनहरूलाई जुन चाहिँ करेक्ट टाइममा एक्जिक्युट होस् भनेर होइन, स्मुथ एक्जिक्युसन। अर्को रहेको छ हाम्रो इन्स्ट्रक्सन साइकल। अब इन्स्ट्रक्सन साइकलमा चाहिँ अब it is the process by which computer CPUs fetches, decode and execute instruction from memory भनेको छ। अब यो चाहिँ के हो त भन्दाखेरि इन्स्ट्रक्सन साइकल भनेको चाहिँ एउटा सिपियुको चाहिँ एउटा प्रोसेस हो होइन। सिपियुले चाहिँ स्टेप बाई स्टेप चाहिँ इन्स्ट्रक्सनहरूलाई चाहिँ कसरी एक्जिक्युट गर्छ होइन, त्यसको कुराहरू गरेको छ यहाँ चाहिँ। अब सिपियुले फेच गर्छ, डिकोड गर्छ, एक्जिक्युट गर्छ र कहाँबाट गर्छ त भन्दाखेरि हाम्रो फ्रम मेमोरी है। अब यिनीहरू त अब के अरे एउटा स्टेप बाई स्टेप हुन्छ नि त, र त्यही कुरा चाहिँ यहाँनिर रहेको छ जुनलाई चाहिँ हामीले फेजेस अफ इन्स्ट्रक्सन साइकल भनिन्छ है। अब यसमा चाहिँ हाम्रो फेच फेज छ, त्यसपछि गएर डिकोड फेज छ, त्यसपछि गएर एक्जिक्युट फेज छ र स्टोर अथवा राइट ब्याक फेज रहेको छ। त्यसपछि गएर अप्सनल फेजमा चाहिँ हाम्रो अर्को इन्टरप्ट ह्यान्डलिङ रहेको छ। यसमा चाहिँ अब इन्स्ट्रक्सन साइकलले चाहिँ अब इन्स्ट्रक्सन साइकलमा चाहिँ के हुन्छ त भन्दाखेरि अब सिपियुले चाहिँ अब फेच गर्ने काम गर्छ, डिकोड गर्छ, एक्जिक्युट गर्छ होइन। र अब यो राइट ब्याक फेजमा चाहिँ के हुन्छ त भन्दाखेरि यदि कुनै पनि आएको रिजल्टलाई चाहिँ कुनै पनि एउटा मेमोरी अथवा रजिस्टरमा लगेर चाहिँ स्टोर गर्नु पऱ्यो अरे होइन। किन गर्नु पऱ्यो भन्दाखेरि सपोज अब एउटाको रिजल्ट चाहिँ अर्कोको रिजल्टसँग चाहिँ एड गर्नु पऱ्यो भने चाहिँ त्यतिखेर चाहिँ अब के हुन्छ त हाम्रो राइट ब्याक फेज चाहिँ हाम्रो युज हुन्छ होइन इन्स्ट्रक्सन साइकलभित्र, त्यही हो। त्यसपछि गएर इन्टरप्ट ह्यान्डलिङमा चाहिँ अब इन्स्ट्रक्सन साइकलमा चाहिँ अब कहिलेकाहीँ अब के अरे इन्टरप्टहरू आउँछ नि त, जस्तै अब जम्पहरूको कुरा आउला अरे अथवा के अरे जम्प अथवा अब जस यस्तै यस्तै कुराहरू आउँछ होइन। इन्टरप्टहरूलाई चाहिँ जस ह्यान्डल गर्ने काम गर्छ। यो पनि हाम्रो इन्स्ट्रक्सन साइकलमै रहेको छ है। र यही नै हो इन्स्ट्रक्सन साइकलको कुरा। र यसै गरी हाम्रो युनिट 3 पनि यहीँ सकियो होइन। अब यो कस्तो एक्सप्लेन गर्नै नसके जस्तो, नजाने जस्तो भइरहेछ है। यो युनिट 3 चाहिँ जस दिमाग खराब रहेछ युनिट 3। मेन चाहिँ हामीले युनिट 3मा पढ्नुपर्ने भनेको चाहिँ अब यो स्टोर प्रोग्राम अर्गनाइजेसन, त्यसपछि गएर हाम्रो यो कमन बस सिस्टम चाहिँ हामीलाई एक्जाममा सोध्न सक्छ होइन। यति हो। र अरू त अब हामीले हेरिहाल्नु पऱ्यो। अब यति नै हो हाम्रो युनिट 3 है, हामीले पढ्नु कभरअप गर्नुपर्ने सबै। अब basic computer architecture, history of computer architecture, Harvard architecture, Von Neumann architecture, computer organization, memory hierarchy, cache memory, types of cache, organization of hard disk, instruction code, store program organization, त्यसपछि गएर indirect address, computer register, common bus system, अनि त्यसै गरी हाम्रो टाइमिङ एन्ड कन्ट्रोल र इन्स्ट्रक्सन साइकल है। हामीले युनिट 3मा कभरअप गर्नुपर्ने चाहिँ यति नै हो। अब नेक्स्ट भिडियो चाहिँ हाम्रो युनिट 4को आउँछ है। युनिट 4 चाहिँ म बब्बाल तरिकाले डिस्क्राइब गर्छु। यो युनिट 3 त गर्नै सकिनँ क्या। र यति भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु।